यो मैले सोच्दै नसोचेको भयो आज। र विशेष गरी डिआरजी फ्यान्स क्लबको उपाध्यक्ष हुँदै गर्दा र भइरहँदा पनि मैले बाहिर बसेर पनि ठुलो रोल खेलेको छु।
नमस्ते, म डिआरजी सुमन। यति बेला हामीहरू पाणिनी गाउँपालिकाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र दुर्वासेश्वर गुफामा छौँ। यति बेला सुन बसन्त केसी, राम अधिकारी र डिआरजी सुमन फ्यान्स क्लबका उपाध्यक्ष गोपाल भट्टराई सहित म डिआरजी यहाँ पुगेको छु। डिआरजी सुमन फ्यान्स क्लबका उपाध्यक्ष गोपाल भट्टराईजी आजै मात्र पाणिनीमा पुग्नु भएको छ। हामी उहाँलाई टिकाद्वारा स्वागत गरिदिन चाहन्छु। बसन्तजी,
एकदम स्वागत छ सबैलाई।
यो खादा स्वागत गरिदिनु। हामीहरू उहाँलाई पाणिनीमा स्वागत गरिसकेका छौँ। उहाँले विदेशमा रहेर पनि यो देश, यो ठाउँलाई अथाह कामहरू गरिरहनु भएको छ। उहाँको यो काम अगाडि बढ्दै जाओस्, हामी शुभकामना दिन चाहन्छौँ।
गोपाल भट्टराईजी उहाँ आज मात्रै नेपाल आउनु भएको छ। उहाँलाई यस पाणिनीमा उहाँ हार्दिक स्वागत गर्न चाहन्छौँ।
गोपाल भट्टराईजीलाई हामी स्वागत गर्न यहाँ आइपुगेका छौँ। उहाँ विदेशमा भए पनि विभिन्न क्षेत्रबाट राम्रो राम्रो काम र धेरै सहयोग गर्नुभएको छ। उहाँलाई आज औपचारिक रूपमा यो स्वागत गर्न पाउँदा म पनि धेरै खुसी छु।
डिआरजी सुमन फ्यान्स क्लब लगायत विभिन्न संस्थामा आबद्ध रहेर साउदी अरबमा रहेर पनि आफ्नो क्षेत्र र आफ्नो देश, आफ्नो ठाउँलाई एकदमै सहयोग पुर्याउनु हुने हाम्रो गोपाल सरलाई स्वागतको लागि हामी यहाँ यो पवित्र धार्मिक स्थलमा उपस्थित भएका छौँ। एकदमै यो कार्यक्रम स्वागत कार्यक्रम राखिदिनु भएकोमा डिआरजी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको एकदमै सहयोगको यो आफ्नो जन्मभूमि र आफ्नो ठाउँ लगायत विभिन्न क्षेत्रहरूमा उहाँले विदेशमा रहेर गर्नुभएको सहयोगको म एकदमै प्रशंसा गर्न चाहन्छु। उहाँको एकदम अतुलनीय सहयोग रहेको छ यो ठाउँको विकास लगायतका सम्पूर्ण क्षेत्रमा धेरै सहयोग गर्नुभएको छ। उहाँलाई यसरी यहाँ सहयोगको स्वागत गर्न पाउँदा एकदमै गौरवान्वित भएका छौँ र आगामी दिनहरूमा पनि उहाँको सहयोगको एकदमै अपेक्षा राखेका छौँ। धन्यवाद।
सर्वप्रथम त धन्यवाद डिआरजी सरलाई, र उहाँले मेरो लागि यति ठुलो कार्यक्रम योजना गरिदिनु भयो। यो मैले सोच्दै नसोचेको भयो आज। र विशेष गरी डिआरजी फ्यान्स क्लबको उपाध्यक्ष हुँदै गर्दा र भइरहँदा पनि मैले बाहिर बसेर पनि ठुलो रोल खेलेको छु। र दिएको माया साथ कहिले पनि मैले उ गर्ने छैन, साथमा जानेछु।
धन्यवाद। हामीले उहाँलाई आधिकारिक रूपमा, औपचारिक रूपमा पाणिनीको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पाणिनी तपोभूमि पछाडि पाणिनी गाउँपालिकाकै महत्त्वपूर्ण साथमै रहेको पर्यटकीय क्षेत्र दुर्वासेश्वर गुफा, जसलाई सप्तले गुफा भनिन्छ, यसै ठाउँबाट उहाँलाई स्वागत गर्न पाउँदा डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट पनि हामी अत्यन्तै खुसी छौँ। र मेरो पत्रकारिताका लागि, मेरो व्यक्तित्व विकासका लागि जसरी डिआरजी सुमन फ्यान्स क्लबले विश्वबाट काम गरेको छ, जस्तै अध्यक्ष चिरण खड्का, उपाध्यक्ष गोपाल भट्टराई, महासचिव मिलन नेउपाने, कोषाध्यक्ष दिलबहादुर विक, सदस्य सचिव नेत्रबहादुर नेपाली लगायतको सिङ्गो टिमले जसरी सहयोग गरेको छ र आज फ्यान्स क्लबको प्रतिनिधि दधिराम अधिकारीजी यहीँ आउनु भएको छ र मसँगै सहकार्य गरेर काम गर्नुभएको छ बसन्त सर, झबिन सर, सबैलाई धन्यवाद दिँदै अहिलेलाई यो सानो तर केही महत्त्वपूर्ण कार्यक्रम यहाँनिर बन्द गर्न चाहन्छौँ।
महत्त्वपूर्ण।
हाम्रो फ्यान्स क्लबको मुख्य उद्देश्य कसैलाई पनि कहीँ पनि अन्याय पर्छ, समस्या पर्छ अथवा विपद पर्छ भने तत्काल कुनै पनि कसैको पनि अनुहार नहेरिकन ठ्याक्कै ठाउँमा पुग, कारबाही टाउको हेरेर, आँखा हेरेर होइन खुट्टा हेरेर गर र सम्मान पनि त्यसै गर भन्ने मुख्य हेतुले स्थापित डिआरजी सुमन फ्यान्स क्लबको काम सधैँ अगाडि बढेको छ र यसमा हातमा हात मिलाएर जानेहरू सबैलाई धन्यवाद दिँदै गोपालजीलाई पाणिनीमा फेरि पनि स्वागत गर्दै यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा बन्द गर्न चाहन्छौँ। नमस्ते।